साथीहरू, आज चाहिँ हामी पब्लिक म्यानेजमेन्ट नै छौँ है। त पब्लिक म्यानेजमेन्टको आज चाहिँ हामी पत्र व्यवहारहरूतिर जान्छौँ है। दर्ता चलानी, त्यस्तै गरेर हाम्रो दर्ता चलानी अनि तोकादेश, परिपत्र, अर्को भनेको हाम्रो टिप्पणी है। र हामीहरूले अस्ति चाहिँ हिजो अस्ति चाहिँ हामीहरूले है कार्यालयमा सञ्चारको महत्त्व, त्यस्तै गरेर हाम्रो कार्यालय स्रोत र साधनहरूको बारेमा पढेका थियौँ। र आज चाहिँ अर्को भनेको हाम्रो आज हाम्रो पब्लिक म्यानेजमेन्ट अन्तर्गत चाहिँ हाम्रो पत्र व्यवहार, दर्ता चलानी, तोक आदेश, परिपत्र र टिप्पणीहरू रहेका छन् है। र यसको बारेमा आज चाहिँ हामी छलफल गर्नेछौँ र यसबाट कस्तो कस्तो क्वेसनहरू आउँछन् त्यसको बारेमा पनि म यहाँ लेखाइदिने नै छु। र आज चाहिँ सुरुमा पत्र व्यवहार भनेर टपिक हाल्नु है। पत्र व्यवहार। र हाम्रो चाहिँ आज पत्र व्यवहारबाट सुरु गर्नेछौँ। र पत्र व्यवहार भनेको के हो, यसको कार्यालयमा के महत्त्व छ, त्यस्तै गरेर हाम्रो यसका पत्र व्यवहारका चाहिँ कतिवटा चाहिँ हाम्रो पत्र व्यवहारका प्रकारहरू रहेका छन् र तीभित्र के के पर्छन्, त्यस्तै गरेर हाम्रो पत्र व्यवहार गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् र त्यस्तै गरेर पत्र व्यवहार असल पत्र व्यवहारमा हुनुपर्ने कुराहरू के के हुन् र त्यस्तै गरेर हाम्रो अर्को यसका भागहरू के के छन् त्यसको बारेमा चाहिँ हामी आज पत्र व्यवहारमा पढ्ने नै छौँ है। ल, टपिक हाम्रो के हुन्छ, पत्र व्यवहार हुन्छ। अब लेख्नु है, लिखित रूपमा एक पक्ष, लिखित रूपमा एक पक्षले अर्को पक्षसँग, एक पक्षले अर्को पक्षसँग, लिखित रूपमा एक पक्षले अर्को पक्षसँग सम्पर्क राख्नका लागि, है, लिखित रूपमा एक पक्षले अर्को पक्षसँग सम्पर्क राख्नका लागि गरिने क्रियाकलाप, अर्थात् है, गरिने क्रियाकलाप अर्थात् आवश्यक कुरा लेखी, अर्थात् कागजमा आवश्यक कुरा लेखी, अर्को व्यक्ति वा पक्षलाई सम्बोधन गरी एक स्थानबाट अर्को स्थानमा, एक स्थानबाट अर्को स्थानमा, एक स्थानबाट अर्को स्थानमा पठाउने कार्यविधिलाई पत्र व्यवहार भनिन्छ है। हाम्रो कार्यालय कार्यविधि अन्तर्गतको हो है हाम्रो चाहिँ टपिक। पब्लिक म्यानेजमेन्ट अन्तर्गत चाहिँ मैले तपाईहरुलाई अस्ति चाहिँ मैले कार्यालयको महत्त्व, कार्यालयका प्रकार त्यो पढाएको थिएँ र आज चाहिँ हाम्रो कार्यालय कार्यविधि अन्तर्गत चाहिँ हाम्रो त्यसमा छ पत्र व्यवहार, त्यस्तै गरेर दर्ता चलानी छ, परिपत्र छ, तोकादेश छ र टिप्पणी छ। त्यो मध्येको आज मैले तपाईहरुलाई पत्र व्यवहारको बारेमा पढाइरहेको छु। र पत्र व्यवहार भन्नाले लिखित रूपमा एक पक्षले अर्को पक्षसँग सम्पर्क गर्नका लागि अर्थात् राख्नका लागि गरिने क्रियाकलाप अर्थात् कागजमा आवश्यक कुरा लेखी एक व्यक्ति वा पक्षलाई सम्बोधन गरी एक स्थानबाट अर्को स्थानमा पठाउने कार्यविधिलाई नै के भनिन्छ? पत्र व्यवहार भनिन्छ है। तपाईहरु लेख्नुहुन्छ नि सम्बोधन भनेको चाहिँ तपाईको कस्तो भन्दा त्यहाँ चाहिँ तपाईले कस्तो टाइपको चाहिँ भाषा प्रयोग गरेको छ तपाईले है। जस्तै महोदय भन्नुहुन्छ नि सम्बोधन गर्दा, त्यो भनेको हाम्रो के हुन्छ? सम्बोधन हुन्छ, रेस्पेक्ट भन्ने कुरा। हजुर, ल, लिखित रूपमा एक पक्षले अर्को पक्षसँग सम्पर्क राख्नका लागि गरिने क्रियाकलाप अर्थात् कागजमा आवश्यक कुरा लेखी अर्को व्यक्ति वा पक्षलाई सम्बोधन गरी एक स्थानबाट अर्को स्थानमा पठाउने कार्यविधिलाई के भनिन्छ? हाम्रो पत्र व्यवहार भनिन्छ है। ल, पत्र व्यवहारको महत्त्व है। पत्र व्यवहारको महत्त्व, सम्पर्क र सम्बन्ध स्थापित गर्न है, त्यस्तै गरेर सुझाव तथा सूचना, सुझाव तथा सूचना प्रदान गर्न, अनि अर्को भनेको हाम्रो भविष्यमा प्रमाणको रूपमा देखाउन, प्रमाणको रूपमा देखाउन है। त्यस्तै गरेर हाम्रो कम खर्चिलो र भरपर्दो माध्यम, कम खर्चिलो र भरपर्दो माध्यम है, कम खर्चिलो र भरपर्दो माध्यम। अर्को भनेको यहाँ लेखिदिनु प्रभावकारी रूपमा कार्य सञ्चालन गर्न पनि के हुने यसको महत्त्व छ है।
ल लेख्नु त, असल पत्र व्यवहारमा, असल पत्र व्यवहारमा हुनुपर्ने गुणहरू, असल पत्र व्यवहारमा हुनुपर्ने गुणहरू है। ल लेख्नु त, सरलता, स्पष्टता, संक्षिप्तता है, संक्षिप्तता, विनम्रता, विनम्रता, मौलिकता, अनि त्यस्तै गरेर हाम्रो प्रभावकारिता, कारिता है, प्रभावकारिता, शुद्धता र अर्को भनेको आकर्षण है। पत्र एकदम आकर्षण हुनुपर्छ है। र अर्को ल चिठी र पत्रमा के फरक छ? यो चिठी पत्र नै हो हजुर है, पत्र व्यवहार भनेको चिठी पत्र नै हो है। यो हप्तामै सकिन्छ होला है। छैन हजुर छैन, टिप्पणी यसपछि हुन्छ पढाइ। ल तपाईहरुलाई क्वेसन आइदिन सक्छ है, तलका मध्ये असल पत्र व्यवहारभित्र पर्ने गुण कुन हो होइन भनेर क्वेसन आइदिन सक्छ। त्यो कारणले गर्दा मैले के भने सरलता हुनु पर्यो, स्पष्टता हुनु पर्यो, संक्षिप्त छोटो हुनु पर्यो है, संक्षिप्त रूपमा हुनु पर्यो, जसले कारणले गर्दा पत्र एकदम संक्षिप्त भयो भने चाहिँ हाम्रो के हुन्छ, पत्र पढ्ने बालालाई पनि आनन्द, र अर्को भनेको त्यहाँ चाहिँ छोटो पत्र भयो भने हामीहरू त्यहाँबाट त्यसको चाहिँ महत्त्व के छ भने सजिलै महत्त्व चाहिँ फाइदा बेफाइदा के छ त्यसको बारेमा सजिलै पत्ता लगाउन सक्छौँ। र विनम्रता हुनु पर्यो पत्रमा है, त्यस्तै गरेर मौलिकता झल्किनु पर्यो र प्रभावकारी र शुद्धता र आकर्षण है, यी भनेको असल पत्र व्यवहारमा हुनुपर्ने गुणहरू हुन्। ल अब लेख्नुहोस्, पत्र व्यवहारका भाग अङ्ग है तत्स्वरूप। ल एक नम्बरमा हुनु पर्यो शीर्षक हुनु पर्यो है पत्र व्यवहारको। दुई नम्बरमा हुन्छ हाम्रो पत्र सङ्ख्या, पत्र सङ्ख्या। तिन नम्बरमा हुनु पर्यो हाम्रो पत्र जारी भएको मिति, जारी भएको मिति। 4 नम्बरमा हुनु पर्यो हाम्रो पत्र सुरु सम्बोधन, सुरुको सम्बोधन वा अभिवादन है। त्यस्तै गरेर 5 नम्बरमा हुनु पर्यो हाम्रो पत्रको विषय, पत्रको विषय। 6 नम्बरमा हुनु पर्यो हाम्रो भित्री ठेगाना, भित्री ठेगाना। 7 नम्बरमा हुनु पर्यो हाम्रो व्यवहार, व्यवहार। 8 नम्बरमा हुनु पर्यो हाम्रो अन्तिम सम्बोधन, अन्तिम सम्बोधन वा अभिवादन। 9 नम्बरमा हुनु पर्यो हाम्रो दरखास्त, है दरखास्त। त्यस्तै गरेर हाम्रो नाम र दर्जा हुनु पर्यो। त्यस्तै 11 नम्बरमा हाम्रो संलग्न कागजात हुनु पर्यो, संलग्न कागजात। र त्यस्तै गरेर 12 नम्बरमा हाम्रो बोधार्थ अर्थात् बोधार्थ अर्थात् हाम्रो कार्यार्थ है, कार्यार्थ भन्ने हुन्छ। अर्थात् जसलाई चाहिँ के भन्छ, पुनश्च भन्छ नि, पुनश्च अन्तिममा यो हुनुपर्छ है। व्यवहार भनेको कस्तो हुन्छ सुन्नु है। तपाईँले व्यवहार भनेको त्यो हाम्रो चाहिँ के छ भन्दाखेरि त्यहाँ महोदय लेखेको हुन्छ नि, महोदय लेखेको हुन्छ, तपाईँले प्याराग्राफमा हुन्छ नि लेखेको, जस्तो धेरै कुरा लेखेको हुन्छ, भित्री प्याराग्राफमा लेखेका कुराहरू हुन्छ नि हाम्रो, त्यो भनेको व्यवहार हो है। व्यवहार धेरै कुराहरू लेखेको हुन्छ नि तपाईँहरूले, जस्तै चिठी लेख्दाहरू त्यहाँ चाहिँ व्यवहार भनेको त्यहाँ त्यो महोदयको तल लेखेको हुन्छ नि, त्यो लेखेको चाहिँ हाम्रो ठुलो प्याराग्राफ टाइपको त्यो के हो, त्यसलाई व्यवहार भन्छ है। ए सरी, यो 9 भयो है, यो 10 हुन्छ, मिस्टेक भयो, यो 11 हुन्छ है। गर्दाखेरि 1 2 3 4 5 6 7 8 9 10 11वटा है। बोधार्थ कार्यार्थ अर्थात् पुनश्च भन्छ है त्यसलाई। ल।
चिठी पत्रका प्रकारहरू। प्राथमिकताको आधारमा, प्राथमिक भन्छु सरी, प्रयोगको आधारमा चिठी पत्रलाई प्रयोगका आधारमा चिठी पत्रलाई चार भागमा विभाजन गरिएको छ है। ल, एक नम्बरमा आउँछ हाम्रो सरकारी पत्र। कुनै पनि सरकारी कार्यालयले कुनै पनि सरकारी कार्यालयले है, कुनै पनि सरकारी कार्यालयले अन्य कार्यालय विभाग, अन्य कार्यालय विभाग, सङ्घ संस्था, सङ्घ संस्था, सङ्घ संस्था वा विभिन्न सङ्घ संस्था वा विभिन्न काम कारबाहीका लागि, विभिन्न काम कारबाहीका लागि विभिन्न काम कारबाहीका लागि पठाउने पत्रलाई सरकारी पत्र भनिन्छ। कुनै पनि सरकारी कार्यालयले अन्य कार्यालय, विभाग, सङ्घ संस्था वा विभिन्न काम कारबाहीका लागि पठाउने पत्रलाई सरकारी पत्र भनिन्छ। हिजो भएन निशाजी, हिजो। दुई नम्बरमा हाम्रो व्यावसायिक चिठी है। सङ्घ संस्थाहरूले एकले अर्को व्यापारीलाई, सङ्घ संस्थाहरूले एकले अर्को व्यापारीलाई पठाउने व्यावसायिक कारोबार सम्बन्धी, पठाउने व्यावसायिक कारोबार सम्बन्धी सम्बन्धी पत्रलाई व्यावसायिक चिठी पत्र, व्यावसायिक चिठी भनिन्छ। तीनमा हाम्रो आउँछ आवेदन पत्र है। आवेदन पत्र। कुनै व्यक्ति वा कर्मचारीले, कुनै व्यक्ति वा कर्मचारीले, कुनै व्यक्ति वा कर्मचारीले आफ्नो विशेष कामका लागि, आफ्नो विशेष कामका लागि, कामका लागि, कामका लागि सरकारी व्यावसायिक शिक्षण संस्था, सरकारी व्यावसायिक शिक्षण संस्था, शिक्षण संस्था, शिक्षण संस्था, शिक्षण संस्था आदिमा, आदिमा, आदिमा व्यवहार गर्ने पत्रलाई आवेदन पत्र। कुनै व्यक्ति वा कर्मचारीले आफ्नो विशेष कामका लागि सरकारी व्यावसायिक शिक्षण संस्था आदिमा व्यवहार गर्ने पत्रलाई आवेदन पत्र भनिन्छ है। 4 नम्बरमा आउँछ हाम्रो व्यक्तिगत पत्र। व्यक्तिगत पत्र। कुनै व्यक्तिले आफ्नो परिवारका सदस्य वा साथीलाई, कुनै व्यक्तिले आफ्नो परिवार र साथीलाई व्यक्तिगत विषयमा लेखिने पत्रलाई, साथीलाई व्यक्तिगत विषयमा लेखिने पत्रलाई व्यक्तिगत पत्र भनिन्छ।
जस्तै तपाईहरुले आवेदनका लागि, जस्तै यो आवेदन पत्रको उदाहरण भन्नुहुन्छ भने नौकरीको लागि दिइने पत्र, नौकरीको लागि दिइने पत्र है, आवेदन पत्र भनेको त्यसको उदाहरणमा है। र अर्को भनेको हाम्रो बिदाका लागि पनि के गर्ने, बिदाका लागि दिइने आवेदन पनि हाम्रो यस अन्तर्गत पर्छ है। जस्तै आवेदन पत्रमा है नौकरीको लागि दिइने पत्र र बिदाका लागि दिइने पत्र चाहिँ यसको उदाहरणभित्र पर्छ, आवेदन पत्रभित्र है। ल, प्राथमिकताको आधारमा, प्राथमिकताको आधारमा चिट्ठीका प्रकार। प्राथमिकताको आधारमा चिट्ठीलाई छ भागमा विभाजन गरिएको छ। एक नम्बरमा साधारण पत्र, दुई नम्बरमा हाम्रो जरुरी पत्र, तीन नम्बरमा अति जरुरी, चार नम्बरमा तुरुन्त, पाँच नम्बरमा गोप्य, छ नम्बरमा अति गोप्य।
ल अब लेख्नु त, कुनै कार्यालयबाट काम फर्च्यौटका लागि, कुनै कार्यालयमा काम फर्च्यौटका लागि केही कुराको जानकारी प्राप्त गर्न, केही कुराको जानकारी प्राप्त गर्न लेखी आएको वा पठाएको, लेखी आएको वा पठाएको, लेखी आएको वा पठाएको पत्रलाई साधारण पत्र भनिन्छ। ने साधारण पत्र आफैले काम गर्नुपर्नेमा, आफैले काम गर्नुपर्नेमा 7 दिनभित्र, 7 दिनभित्र, 7 दिनभित्र र माथिल्लो स्तरमा पेश गर्नु परेमा, र माथिल्लो स्तरमा पेश गर्नु परेमा 3 दिनभित्र, 3 दिनभित्र पेश गर्न सक्नु पर्दछ।
आफैले गर्नु परेमा चाहिँ 7 दिनभित्र है, र माथिल्लो लेभलमा चाहिँ के गर्ने, प्रस्तुत पेश गर्नु परेमा चाहिँ 3 दिनभित्रमा पेश गरी कार्यको चाहिँ फर्च्युट गर्नुपर्छ है। ल। पत्र पठाउँदा पत्रको प्रत्युत्तर है, प्रत्युत्तर को जरुरी उत्तरको जरुरी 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 पनका आधारमा जरुरीपनका आधारमा जरुरी सङ्केत गरी पठाएको पत्रलाई जरुरी पत्र भनिन्छ है। जरुरी पत्रमा जरुरी पत्र आफैले काम गरेमा 5 दिन भित्र र माथिल्लो स्तरमा पेश गर्नु परेमा 2 दिनभित्र पेश गरी कार्य फर्च्योट गर्नुपर्छ।
कार्य फर्च्युट गर्नुपर्छ। पत्र पठाउँदा पत्रको प्रत्युत्तरको जरुरीपनका आधारमा जरुरी सङ्केत गरी पठाएको पत्रलाई जरुरी पत्र भनिन्छ र जरुरी पत्र आफैले काम गरेमा 5 दिनभित्र र माथिल्लो स्तरमा पेश गर्नु परेमा 2 दिनभित्र पेश गरी कार्य फर्च्युट गर्नुपर्छ। ल, सीमा आउँछ हाम्रो अति जरुरी, अति जरुरी है। पत्र पठाउनेले पत्रको प्रयोजन, पत्र पठाउनेले पत्रको प्रयोजन, पत्र पठाउने पत्रको प्रयोजन अत्यन्त जरुरी किसिमको भएको भनी, अत्यन्त जरुरी किसिमको भएको भनी पत्रमा पत्र पठाउनेले है, सरी यहाँ पत्र पठाउनेले पत्रको प्रयोजन अत्यन्त जरुरी किसिमको भएको भनी पत्रमा उल्लेख गरिएको छ भने त्यसलाई अति जरुरी पत्र भनिन्छ। कर्मचारीले आफूले काम गर्नु परेमा कर्मचारीले आफूले काम गर्नु परेमा 3 दिनभित्र र माथिल्लो कर्मचारीमा माथिल्लो भित्रमा माथिल्लो स्तरमा पेश गर्नु परेमा स्तरमा पेश गर्नु परेमा एक दिनभित्र पेश गरी कार्यको फर्च्योट गर्नुपर्छ। पत्र पठाउनेले पत्रको प्रयोजन अत्यन्त जरुरी किसिमको भएको भनी पत्रमा उल्लेख गरेको छ भने त्यसलाई अति जरुरी पत्र भनिन्छ र कर्मचारीले आफूले काम गर्नु परेमा 3 दिनभित्र र माथिल्लो स्तरमा पेश गर्नु परेमा 1 दिनभित्र पेश गरी कार्यको फर्च्युट गर्नुपर्छ।
तुरुन्त पत्र है। कुनै कार्य तत्काल गर्नुपर्ने, कुनै कार्य तत्काल गर्नुपर्ने भएमा र सोको सम्बन्धमा पत्र व्यवहार गर्नुपर्ने भएमा तुरुन्त प्राथमिकता जनाउनु पर्दछ है। कर्मचारी आफैले काम गर्नु परेमा पत्र प्राप्त भएको दिन र माथिल्लो स्तरमा पठाउनु परेमा तुरुन्तै पेश गरी कार्य फर्च्योट गर्नुपर्छ।
5 नम्बरमा लेख्नु गोप्य पत्र। निश्चित व्यक्ति वा पदाधिकारीले मात्रै हेर्नुपर्ने, पदाधिकारीले मात्रै हेर्नुपर्ने वा निश्चित व्यक्ति वा पदाधिकारीले मात्रै हेर्नुपर्ने वा कार्यवाह निश्चित व्यक्ति वा पदाधिकारीले मात्र हेर्नुपर्ने वा कार्यवाह उल्लेख गरिएको, कारवाही उल्लेख गरिएको निश्चित व्यक्ति वा पदाधिकारीले मात्र हेर्नुपर्ने वा कारवाह विषय है, सरी है, कारवाह विषय उल्लेख गरिएको पत्रलाई गोप्य पत्र भनिन्छ। छमा अति गोप्य। खास विषयमा निश्चित क्षेत्रका विशेष व्यक्तिले बाहेक अरूले थाहा पाउन नहुने खालका पत्रलाई अति गोप्य पत्र भनिन्छ। अति गोप्य पत्र भनिन्छ है। खास विषयमा निश्चित क्षेत्रका विशेष व्यक्तिले बाहेक अरूले थाहा पाउन नहुने खालका पत्रलाई अति गोप्य पत्र भनिन्छ।
पत्र व्यवहार गर्दा ध्यान दिनुपर्ने कुराहरू। कार्यालय तथा पदाधिकारी अनुसार उचित सम्बोधन हुनुपर्ने। पत्र प्राप्त गर्ने कार्यालयको नाम ठेगाना स्पष्ट हुनुपर्दछ। पत्रमा उल्लेख गर्न खोजिएका विषयहरू सरल, स्पष्ट हुनुपर्दछ। पत्रमा उल्लेख हुने भाषा शैली सरल र स्पष्ट हुनुपर्छ। आदेश, निर्णय र निर्देशन कुन आधारमा लेखिएको छ, कुन आधारमा लेखिएको छ त्यसको स्पष्ट जानकारी हुनुपर्दछ। है। साधारण, जरुरी, गोप्य, अतिगोप्य कुन प्रकारको हो त्यसको उल्लेख गर्नुपर्छ है।
पत्रले पूर्ण सूचना दिन सक्ने हुनुपर्दछ। अर्को भनेको आधिकारिक व्यक्तिको नाम र पद खोल्नु पर्दछ। ल। दर्ता र चलानी। कार्यालयमा दैनिक रूपमा प्राप्त भएका चिठीपत्र, इमेलहरू चिठीपत्र, इमेलहरू दैनिक रूपमा अभिलेख राख्ने कार्यलाई दर्ता भनिन्छ। एक शाखाबाट अर्को शाखा एक शाखाबाट अर्को शाखा, एक कार्यालयबाट अर्को कार्यालय, कार्यालयमा प्राप्त हुने कागजातहरूको मा प्राप्त हुने कागजपत्रहरूको व्यवस्थित र क्रमबद्ध रूपमा दर्ता गरी त्यसलाई अधिकार प्राप्त अधिकारीबाट तोक लगाइसकेपछि अधिकार प्राप्त अधिकारीबाट तोक लगाइसकेपछि पछि विवरण गरिन्छ। कार्यालयमा दैनिक रूपमा प्राप्त भएका चिठी पत्र, इमेलहरू दैनिक रूपमा चाहिँ के गर्ने, अभिलेख राख्ने कार्यलाई के भनिन्छ? दर्ता भनिन्छ। एक शाखाबाट अर्को शाखा, एक कार्यालयबाट अर्को कार्यालयमा प्राप्त हुने कागजपत्रहरूको व्यवस्थित र क्रमबद्ध रूपमा दर्ता गरी त्यसलाई अधिकार प्राप्त अधिकारीबाट तोक लगाइसकेपछि विवरण गरिन्छ। कार्यालयमा प्राप्त भएका चिठी पत्रको अभिलेख राख्नु नै दर्ता हो। दर्ता किताबको नमुना। दर्ता नम्बर है, त्यस्तै गरेर दर्ता मिति, त्यस्तै गरेर प्राप्त भएका है, प्राप्त भएका पत्र सङ्ख्या, यहाँ आउँछ हाम्रो पत्र सङ्ख्या, अनि त्यस्तै गरेर पत्रको मिति है, अनि त्यस्तै गरेर पठाउने कार्यालयको नाम, पठाउने कार्यालयको नाम, नाम है, अनि विषय, त्यस्तै गरेर हाम्रो बुझिलिने फाटवाला है, बुझिलिने फाटवाला यहाँ आउँछ। र यसमा चाहिँ हाम्रो बुझिलिने फाटवाला अन्तर्गत चाहिँ नाम, सही र मिति है, नाम, सही र अर्को भनेको मिति, मिति हुन्छ। र अन्तिममा आउँछ हाम्रो कैफियत, कैफियत है। सुन्नु है, दर्ता नम्बर, दर्ता मिति, प्राप्त भएका है पत्र सङ्ख्या, पत्रको मिति है, पठाउने कार्यालयको नाम, विषय, बुझिलिने फाटवाला, त्यस्तै गरेर त्यसको तल आउँछ नाम, सही, मिति र अन्तिममा हाम्रो कैफियत। दर्ता नम्बर, दर्ता मिति, प्राप्त भएको पत्र सङ्ख्या, प्राप्त भएको चाहिँ पत्रको मिति, पठाउने कार्यालयको नाम, विषय, बुझिलिने फाटवाला, त्यस्तै गरेर नाम, सही र मिति र अन्तिममा कैफियत है। दर्ता नम्बर, दर्ता मिति, प्राप्त भएको पत्र सङ्ख्या, पत्रको मिति, पठाउने कार्यालयको नाम, विषय, बुझिलिने फाटवाला, त्यसको तल आउँछ हाम्रो नाम, सही, मिति र हाम्रो कैफियत है। चलानी। एक शाखा वा कार्यालयको कामकाजको सिलसिलामा, एक शाखा वा कार्यालयको सिलसिलामा अर्को शाखा वा कार्यालयलाई, अर्को शाखा वा कार्यालयलाई निवेदन, जानकारी, जवाफ, निवेदन, जानकारी, जवाफ, अनुरोध वा काम कारबाही गरी, अनुरोध, जवाफ, अनुरोध वा काम कारबाही गरी, जानकारी गराउने कार्य वा जानकारी गराउने कार्य वा चिठी पठाउने कार्यलाई चिठी पठाउने कार्यलाई चलानी भनिन्छ। एक शाखा वा कार्यालयको सिलसिलामा अर्को शाखा वा कार्यालयलाई निवेदन, जानकारी, जवाफ, अनुरोध वा काम कारबाही गरी जानकारी गराउने वा जानकारी गराउने कार्य वा चिठी पठाउने कार्यलाई चलानी भनिन्छ है। चलानी किताबको नमुना। हामीसँग है चलानी नम्बर, त्यस्तै गरेर गएको पत्र, यसमा छ पत्र सङ्ख्या र पत्र मिति, सङ्ख्या र पत्र मिति है। त्यस्तै गरेर हाम्रो पाउने व्यक्ति कार्यालयको नाम, पाउने व्यक्ति कार्यालयको नाम, विषय, यहाँ आउँछ विषय, पठाउने फाट वा शाखाको नाम, पठाउने फाट वा शाखाको नाम, शाखाको नाम, हुलाक किताब नम्बर, हुलाक किताब नम्बर, किताब नम्बर र अन्तिममा हाम्रो कैफियत है। अन्तिममा हाम्रो कुन आउँछ? कैफियत। विषय, हाम्रो पठाउने शाखाको नाम है, त्यसपछि विषय। चलानी नम्बर, गएको पत्र, पत्र सङ्ख्या र पत्र मिति, पठाउने व्यक्ति कार्यालयको नाम, त्यस्तै गरेर विषय, पठाउने फाटवाला वा शाखाको नाम, हुलाक किताब नम्बर र कैफियत है। यो हाम्रो चलानी नम्बर, गएको पत्र, पत्रको सङ्ख्या र पत्रको मिति, पठाउने व्यक्ति कार्यालयको नाम, त्यस्तै गरेर विषय, अनि पठाउने फाट वा शाखाको नाम, हुलाक किताब नम्बर र अन्तिममा हाम्रो कैफियत। चलानी नम्बर, गएको पत्र, पत्र सङ्ख्या र पत्र मिति भइहाल्यो। पाउने व्यक्ति कार्यालयको नाम, विषय, पठाउने फाट वा शाखाको नाम, हुलाक किताब नम्बर, त्यस्तै गरेर कैफियत। र एक शाखा वा कार्यालयको सिलसिलामा अर्को शाखा वा कार्यालयलाई निवेदन, जानकारी, जवाब, अनुरोध वा काम कारबाही गरी जानकारी गराउने कार्य वा चिठी पठाउने कार्यलाई चलानी भनिन्छ। यो चलानीको हाम्रो नमुना भयो। र अब चाहिँ दर्ता र चलानीको महत्त्व। पत्र व्यवहार मार्फत बाहिरबाट प्राप्त हुने, पत्र व्यवहार मार्फत बाहिरबाट प्राप्त हुने र बाहिरबाट प्राप्त हुने र बाहिर पठाउने कागजात, बाहिर पठाउने कागजात र सूचना तथ्याङ्क, कागजात, सूचना तथ्याङ्कको पत्र व्यवहार मार्फत बाहिरबाट प्राप्त हुने र बाहिर पठाउने कागजात, सूचना तथ्याङ्कको अधावधिक राख्ने, अर्थात् अधावधिक राख्ने है, अधावधिक राख्न। अर्को भनेको बाहिरबाट आएका पत्रको व्यवस्थित अभिलेख राख्न, स्रोत र साधनको बचत गर्न, स्रोत र साधनको बचत गर्न, स्रोत र साधनको बचत गर्न र अर्को भने सुरक्षा प्रदान गर्न, सुरक्षा प्रदान गर्न, कामको प्रकृति हेरी कामको प्रकृति हेरी विभिन्न शाखाहरूलाई जवाफदेही बनाउन, जवाफदेही बनाउन, कामको प्रवाहलाई कामको प्रवाहलाई नियमित र व्यवस्थित बनाउन। केही प्रश्नहरू है, अब केही प्रश्नतिर जाउँ है। यहाँबाट कार्यालयको प्रकृति हेरी दर्ता किताबमा देखाएका कुन कुन कुराहरू उल्लेख गरिएको हुन्छ? दर्ता नम्बर, बी छ हाम्रो प्राप्त पत्रको सङ्ख्या र मिति, प्राप्त पत्रको सङ्ख्या र मिति, त्यस्तै गरेर पठाउने कार्यालयको नाम, पठाउने कार्यालयको नाम र डीमा छ हाम्रो माथिका सबै है। ल, एउटा यस्तो टाइपको क्वेसन पनि आउन सक्छ है तपाईँहरूलाई। कार्यालयको प्रकृति हेरी दर्ता किताबमा दिएका कुन कुन कुराहरू उल्लेख गरिएको हुन्छ? एक नम्बरमा दर्ता नम्बर, प्राप्त पत्रको सङ्ख्या र मिति, पठाउने कार्यालयको नाम र अर्को भनेको हाम्रो माथिका सबै भन्ने छ है। र मैले अहिले तपाईँहरूलाई दर्ता किताबको त्यो नमुना लेखिदिएको छु र त्यहीँबाट हाम्रो दर्ता नम्बर पनि थियो त्यसमा, र प्राप्त पत्रको सङ्ख्या र मिति पनि थियो, पठाउने कार्यालयको नाम पनि थियो र अर्को भनेको हाम्रो माथिका सबै भन्ने छ। र यसको सही एन्सर हुन्छ हाम्रो तिनटै कुराहरू छन् र माथिका सबै भन्ने यसको एन्सर हुन्छ है। ल, यसको एन्सर चाहिँ माथिका सबै हुने भयो है। देहायको कुन बेठिक छ? ल, दुई नम्बरमा देहायको कुन बेठिक छ? ए नम्बरमा छ हाम्रो चिठी पत्र शिष्ट र नम्र, चिठी पत्र शिष्ट र नम्र भाषायुक्त हुनुपर्छ। बीमा छ हाम्रो चिठी पत्रमा प्रयोग गरिने शब्द शिष्ट र नम्र खालको हुनुपर्छ। चिठी पत्रमा प्रयोग हुने भाषा, चिठी पत्रमा प्रयोग हुने भाषा, प्रयोग गरिने भाषा भन्छ है, सरी, प्रयोग गरिने शब्द भाषा दुईटा भइसक्यो। शब्द शिष्ट र सरल हुनुपर्छ है। र सिनमा छ हाम्रो प्रभावकारी पत्रले मात्रै उद्देश्यमा सफलता हासिल गर्न सक्छ। प्रभावकारी पत्रले मात्रै उद्देश्यमा सफलता हासिल गर्न सक्छ है। र डीमा छ हाम्रो विस्तृत र लम्ब्याएर लेखेको पत्र, विस्तृत र लम्ब्याएर लेखेको पत्र बढी प्रभावकारी हुन्छ है। हेर्नु त देखाएका मध्ये कुन बेठिक छ भयो है। हाम्रो चाहिँ यहाँ चिठी पत्र शिष्ट र नरम भाषा हुनुपर्दछ। चिठी पत्रमा प्रयोग हुने शब्द शिष्ट र सरल हुनुपर्छ। र अर्को भनेको हाम्रो प्रभावकारी पत्रले मात्र उद्देश्य सफलता हासिल गर्न सक्छ र विस्तृत र लम्ब्याएर लेखेको पत्र बढी प्रभावकारी हुन सक्छ भनेको छ है। र यहाँ चाहिँ कुन बेठिक छ भन्दा हाम्रो कुन बेठिक हुने भयो हाम्रो डी नम्बरमा चाहिँ हुने भयो है बेठिक। ल। 3 नम्बरमा है, चिठी पत्रको भाग अन्तर्गत देहायको कुन पर्दैन, कुन पर्दैन। ए नम्बरमा लेख्नु हाम्रो दस्तखत, नाम र दर्जा। बी नम्बरमा हाम्रो सारांश, सी नम्बरमा हाम्रो संलग्न कागजात, संलग्न कागजात र डी नम्बरमा हाम्रो अन्तिम अभिवादन, अन्तिम अभिवादन अभिवादन। ल, चिठी पत्रको भाग अन्तर्गत देखाएका कुन पर्दैन? दस्तखत, नाम र दर्जा, सारांश, त्यस्तै गरेर हाम्रो संलग्न कागजात र अर्को भनेको हाम्रो अन्तिम अभिवादन। यसमा चाहिँ हाम्रो कुन पर्दैन? चिठी पत्रको भाग अन्तर्गत देखाएका कुन पर्दैन भनेको छ है। मैले तपाईँहरूलाई दस्तखत, नाम र दर्जा पनि लेखिदिएको थिएँ, त्यस्तै गरेर संलग्न कागजात पनि भएको थियो र अन्तिम अभिवादन भनेर पनि लेखिदिएको थिएँ। र त्यो कारणले अब कुन पढ्नु नपर्ने भयो यहाँ चाहिँ बी नम्बर चाहिँ हाम्रो सारांश पर्दैन है। चिठी पत्रको भाग अन्तर्गत देखाएका कुन पर्दैन? हाम्रो दस्तखत, नाम र दर्जा पर्ने भयो, सारांश हो, संलग्न कागजात भयो र अन्तिम अभिवादनमा चाहिँ हाम्रो पढ्ने नै भयो, तिनवटा पढ्ने भयो र हाम्रो सारांश पर्दैन है। ल, आज चाहिँ यति नै है। Thank you class.